नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक विभिन्न विषयवस्तुको उठान गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको लाइभ मार्फत धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम न्युज टुडेमा पछिल्लो समय देशको राजनीतिमा सरमागर्मी छ, अर्थात् देशको राजनीतिमा एउटा कोर्स करेक्सन हुँदैछ, अर्थात् राजनीतिक कित्ताकाट नयाँ सिराबाट भइरहेको छ। एमाले काङ्ग्रेस सत्ता भागबण्डाको सहमति अनुसार देशको राजनीतिमा नयाँ कोर्स सुरुवात गर्ने सङ्केत देखिँदैछ। यद्यपि यसका लागि भने केही दिन प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनकि 28 गते, यही असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने मिति तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइसकेपछि विश्वासको मत पाएको अवस्थामा वा नपाएर सत्ता गुमेको अवस्थामा नयाँ सत्ता सहयात्राको कोर्स अघि बढ्नेछ। नयाँ सत्ता सहयात्राको कोर्स अगाडि बढ्दै गर्दा एमाले र काङ्ग्रेसको सत्ता भागबण्डाको सहमति, अर्थात् दुई दलबीच बनेको सम्झौता, दुई दलबीच सत्ता सहकार्यको भागबण्डामा जुन सहमति बन्यो मध्यरातमा, यो सहमति किन सार्वजनिक गरिएन, किन लुकाइयो भन्ने सिराबाट समेत यति बेला प्रश्न उठिरहेको छ। एमाले अध्यक्ष ओली सहितका नेता, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूको बोली यति बेला ठ्याक्कै उस्तै छ, फोटोकपी जस्तै छ। उनीहरू भनिरहेका छन्, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सत्ता सहकार्य गर्नुपर्ने परिस्थिति निर्माण भयो। देशमा झाँगिएको अस्थिर राजनीतिमा अस्थिरता मचाएर च्याखे पार्टी जसरी सत्तामा आउने र मन्त्रीका निम्ति कुनै पनि नियुक्तिका पदमा भागबण्डा माग्ने खालको चलखेल बढी भयो। यो चलखेललाई रोक्नका निम्ति पनि प्रमुख दुई दल एमाले र काङ्ग्रेस मिल्नुपर्ने परिस्थिति सृजना भयो। अर्कोतर्फ निर्वाचन प्रणालीका कारण एउटा दलको स्पष्ट बहुमत आउने वा एक वा दुई दल मिलेर सत्ता सञ्चालन गर्न सक्ने परिस्थिति बनेन, जसका लागि जारी रहेको लामो अस्थिरतालाई रोक्नका निम्ति पनि आवश्यकता अनुसार निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधनको आवश्यकता महसुस भयो। यसका निम्ति काङ्ग्रेस र एमाले एक ठाउँमा आउने परिस्थिति बन्यो भन्दै काङ्ग्रेस र एमालेका नेताहरूले एमाले काङ्ग्रेस बीचको मिलनलाई प्रष्ट पार्न खोजेका छन्। तर खेल बोलिएको एउटा बोले पनि आवरणमा पनि झेल सत्ताकै छ, अर्थात् भागबण्डामा दुई दलका अध्यक्ष र सभापतिलाई प्रधानमन्त्री चाहिएको छ। अर्थात् आधा कार्यकाल एमाले अध्यक्ष ओलीले सत्ता चलाउनु पर्नेछ, आधा कार्यकाल काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ता चलाउनु पर्नेछ। यहाँ प्रदेश सरकारमा भागबण्डाको कुरो छ, केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकारमा पनि आधा आधा कार्यकाल प्रधानमन्त्री मन्त्री पड्काउने कुरो छ। यसले देश र जनता स्थायित्व बहानाबाजी मात्रै हो, केवल दुई दल सत्ता स्वार्थका निम्ति मिलिरहेका छन्। अझ कतिपय भ्रष्टाचारका फाइल खोल्ने र खोल्ने क्रमले समेत काङ्ग्रेस र एमालेलाई एक ठाउँमा ल्याउन भूमिका खेलेको छ भन्ने सिराबाट समेत प्रश्न उठिरहेका छन्। उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेको पार्टी रासोपाका सांसदहरूले त कतिपय फाइल खोल्दा, कतिपय अनियमिततामा मुछेका व्यक्तिहरू पक्राउ पर्दा, लहरो तान्दा पहरो गर्जे जसरी काङ्ग्रेसका उच्च स्तरका नेताहरू नै फस्ने डरले र एमालेका अध्यक्ष ओली सहितका नेताहरू फस्ने डरले काङ्ग्रेस र एमाले एक ठाउँमा मिल्ने परिस्थिति बन्यो। यो सब भ्रष्टाचार र विगतका गलत काम लुकाउनका निम्ति, आफ्ना नेता जोगाउनका निम्ति गठबन्धन बनेको अर्थात् सत्ता सहकारी भएको दाबी गरिरहेका छन्। यति बेला पनि सत्ता सहकार्यको अर्थात् एमाले र काङ्ग्रेस बीच सत्ता सहकार्य अगाडि बढाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि र उनीहरूको टिम नै केही दिनमा सत्ताच्युत हुँदैछ। अर्थात् माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उनीहरूको टिम अबको केही दिनमा प्रतिपक्ष बेन्चमा पुग्दैछन्। यति बेला प्रधानमन्त्री प्रचण्डको पार्टीले कहाँ कमजोरी भयो, अब सत्ताको खेलमा लाग्ने कि प्रतिपक्षमै बसेर देश र जनताको पक्षमा खबरदारी गर्ने, अनि पार्टी सङ्गठन सुदृढ बनाउँदै जनतामाझ भेज्ने भन्ने सिराबाट समीक्षा गरिरहेको छ, बैठक बसिरहेको छ। यता रवि लामिछाने नेतृत्वको रासोपामा भने महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गरेर आन्तरिक कलह मत्थर पार्न खोजिएको थियो, तर यसले थप हलचल मचाउँदैछ। पार्टीका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समिति सदस्यको जिम्मेवारीबाट निष्कासन गरिएको छ। केन्द्रीय समितिले पार्टीको अनुशासन आयोगको सिफारिसमा कारबाही गरेको दावी गर्दै गर्दा निलम्बनको कारबाही झेलेका डाक्टर ढकालले भने यति बेला पत्रकार सम्मेलन गर्दै मुख खोलेका छन्। रवि लामिछानेको क्लबले पार्टी कार्यालय कब्जा गरेको आरोप लगाउँदै अझै आफै महामन्त्री रहेको दावी डाक्टर ढकालको छ। कारबाहीको प्रक्रिया नै अवैधानिक भएको डाक्टर ढकालले जिकिर गर्दै गर्दा सभापति रवि लामिछाने विरुद्ध पार्टीले सहकारी र पासपोर्टको सवालमा तत्काल छानबिन समिति बनाएर निर्मम समीक्षासहित अनुसन्धान र कारबाहीको हिम्मत गर्नुपर्ने सुझावसहित माग समेत प्रस्तुत गरेका छन्। अबका क्रममा रासोपाबाट निलम्बनमा परेका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले पत्रकार सम्मेलन गरेर कस्तो अभिव्यक्ति दिए त, उनीमाथिको कारबाहीलाई कसरी लिएका छन् त र सँगसँगै रासोपाको आगामी भविष्यको बारेमा उनले कसरी चिन्तन मनन गरिरहेका छन् त? अबका क्रममा रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालको यो अभिव्यक्ति।
म विराटनगरमा थिएँ त्यति बेला, विराटनगरबाट काठमाडौँ आऊ भन्नुभयो, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पार्टी खोल्नको लागि एक प्रकारको तयारी गरियो र तयारी गर्दै गर्ने क्रममा त्यति बेला हामी मात्र होइन कि स्वतन्त्र पार्टी, स्वतन्त्र पक्षधरबाट एउटा पार्टी खोल्ने भन्ने त्यति बेला पनि एक प्रकारको चर्चा चलिसकेको थियो र एक प्रकारका विभिन्न साथीहरू एकअर्कालाई भेट्ने गर्दै थिए र मैले साथीहरूलाई थाहा नभइकन म पनि एउटा स्वतन्त्र व्यक्तिको सरह भएर म विभिन्न बैठकहरूमा सहभागी भएँ। त्यस क्रममा इन्द्रेणी फुडल्यान्डमा एउटा बैठक बसेको थियो जहाँ सर्वेन्द्र खनाल पनि उपस्थित हुनुहुन्थ्यो, त्यो अनपेक्षित उपस्थित हुनुहुन्थ्यो। हामी सबै त्यति बेला जो स्वतन्त्र पक्षधरका व्यक्तिहरू थियौँ त्यति बेला निराश पनि भयौँ, त्यति बेला धेरै खुल्न पाएन। तर त्यति बेला एउटा त्यो जुन भिड थियो त्यो भिड मध्येमा एकजना व्यक्ति हुनुहुन्थ्यो, मलाई नाम थाहा छैन, तर उहाँले एउटा पार्टी खोलौँ जसको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखौँ भन्नुभयो र मैले त्यो नाम त्यहाँबाट टिपेँ र त्यो नाम त्यहाँबाट टिपिसकेपछि कतिपय साथीहरूलाई त्यहाँबाट अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि होइन अब राजनीतिक कुराहरूमा रणनीतिक तरिकाले चल्नुपर्छ भनेर मैले त्यहाँनिरबाट खासै रवि लामिछानेको नेतृत्वमा पार्टी खोल्ने कुरा छ भन्ने कुराहरू मैले कसैलाई पनि सेयर गरिनँ। त्यसपछि उहाँले हामी जमाजमी त्यति बेला जमाजमी हामी थियौँ, रवि लामिछाने हुनुहुन्थ्यो, म थिएँ, डिपी अर्याल हुनुहुन्थ्यो, विपिन आचार्य हुनुहुन्थ्यो, खुसबु सरकार श्रेष्ठ हुनुहुन्थ्यो, जम्मा जम्मी यति थियौँ र निकिता पौडेल लामिछाने भाउजू हुनुहुन्थ्यो, निकिता भाउजू हुनुहुन्थ्यो। यतिखेर 5जना र एकजना गरेर 6जना हामी पार्टी खोल्ने बेलामा थियौँ र पार्टी खोल्ने भन्ने हामीले निर्णय गऱ्यौँ र त्यस क्रममा डिपी अर्याललाई आर्थिक व्यवस्थापनको जिम्मेवारी दिने लगायत केन्द्रीय सदस्यहरू खोज्ने जिम्मेवारी हामीले दियौँ। त्यसपछि खुसबु सरकार श्रेष्ठलाई ब्रान्डिङको जिम्मेवारी दियौँ। यो अहिलेको निलो कलर देख्नुहुन्छ, त्यो घन्टी चुनाव चिन्ह मैले भनेको, तर घन्टीको जुन आकार देख्नुहुन्छ त्यो आकार खुसबु सरकार श्रेष्ठले बनाउनु भयो र उहाँको एउटा ब्रान्डिङको कुराहरू गर्दाखेरि उहाँले गर्नुभयो र विपिन कुमार आचार्यलाई हामीले त्यति बेला यो अनलाइनदेखि लिएर प्लेटफर्मको कुराहरू दियौँ। खुसबु सरकार श्रेष्ठलाई राष्ट्रिय सभागृहमा हुने कार्यक्रमको लागि पनि दियौँ र मलाई त्यति बेला विधानदेखि लिएर अन्य दस्तावेजको जुन काम छ त्यो जिम्मेवारी मलाई दिनुभयो र त्यस क्रममा कविन्द्र बुर्लाकोटी हुनुहुन्थ्यो, डिपी अर्यालको स्टाफ पनि, बिजनेस पार्टनर पनि, र उहाँलाई पनि मैले केही थोर बहुत चिनेको कारणले गर्दाखेरि उहाँलाई पनि अब सँगै लिएर जानुपर्छ, उहाँ जस्तो व्यक्ति चाहिन्छ भनेर मैले डिपी सरलाई आग्रह गरेँ र मेरो आग्रह अनुसार कविन्द्र बुर्लाकोटी त्यसपछि जोइन हुनुभयो र त्यसपछि 21जना खोज्ने क्रममा मैले त्यति बेला कतिजना आदिवासी जनजाति चाहिन्छ न्यूनतम है, न्यूनतम कतिजना मधेसी चाहिन्छ, कतिजना दलित चाहिन्छ भनेर मैले 21जनाको केही खाका दिएँ। त्यस अनुरूप उहाँहरूले डिपी अर्याल सरले धेरैजना साथीहरू खोज्नुभयो, एकजना प्रभात अधिकारी मेरो मैले भनेर आउनुभएको हो र अरू सबै व्यक्तिहरू कि त निकिता पौडेल लामिछाने, कि त कविन्द्र बुर्लाकोटी, कि त डिपी अर्यालको सिफारिसमा त्यति बेला केन्द्रीय समिति सदस्य बन्नुभयो र आर्थिक हिसाब किताबदेखि लिएर सबै कुराहरू डिपी अर्याल सरले मिलाउनु भयो। र त्यसपछिका दिनमा पनि सङ्गठन विस्तारदेखि लिएर सबै प्रकारको प्रारूप जुन खाकाहरू तयार पारियो त्यो सबै मेरो नेतृत्वमा भयो र त्यसरी खाकाहरू तयार पार्दै गएर रणनीति तय गर्दै गरेर हामीले मङ्सिरको चुनावमा 21 सिट जित्यौँ र त्यसपछिका घटनाक्रमहरूको बारेमा यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ।
र यो पछि यो विगतको यो बीचमा के के घटनाक्रमहरू घटे, के के भए, यो कुराहरू म कुनै दिन तपाईँहरूलाई बताउने नै छु। आजलाई म तपाईँहरूलाई कम्तीमा केही कुराहरू भन्न चाहन्छु। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो। बच्चा छ, बालपन भयो, बालक भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। अब कुरो के हो भन्दाखेरि मैले त भनिरहेको छु, लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ नि। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरौँ, लाइभ गरिसकेपछि को कति पानीमा छ त्यहाँ देखिहाल्छ भन्दाखेरि उहाँहरूले एउटा बन्द कोठाभित्र एउटा नियोजित रूपमा म माथि मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनु भयो। निश्चित रूपमा आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, आजको रवि लामिछानेलाई कता न कता ओलीको शैली मनपर्छ र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि र कतै टिसुक्क पारेर सरकारमा जान पाइहाल्ला कि भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ। भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालपना लाग्न सक्छ, लागोस्, मलाई मतलब छैन। र यो कुरा गर्दै गर्दाखेरि पार्टी सङ्गठनभित्र मेरो भन्दा बढी शैली कसैको शैलीमाथि प्रश्न गरेको छ भने म आज व्यक्तिगत भएको होइन, उहाँहरूले म माथि लागेको व्यक्तिगत लान्छनाको कारणले गर्दाखेरि मैले केही व्यक्तिगत अलिकति भइदिन खोजेको मात्र हो। र सबैभन्दा बढी शैलीको कसैलाई आरोप छ भने त्यो दीपक बोराको शैली हो। समीक्षा बैठकमा पनि पटक पटक दीपक बोराको शैलीमाथि लागेको छ र तमाम पार्टीका सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहे, तपाईँहरूले भनेको हो वा होइन, या तपाईँहरूलाई चित्त बुझेको हो वा होइन, या मलाई पटक पटक त्यो कुरा गरेको हो वा होइन, त्यो कुराहरू तपाईँहरूले निर्धारण गरिदिनुहोस्। आज मेरो शैलीमाथि प्रश्न गर्दाखेरि तपाईँहरूले साथीहरूले आएर भन्नुभएको छ, एकजना मान्छे अलिकति सफ्ट हुँदाखेरि अर्को मान्छे अलिकति रुखो भइदिनु पर्छ। महामन्त्रीज्यू तपाईँ रुखो भइदिनु, तपाईँ सत्य नै भनिदिनु, जे सत्य हो त्यही भनिदिनु, जे गलत हो त्यही भनिदिनु, तपाईँ परिवर्तन नहुनुहोस् भनेर मलाई पार्टीका साथीहरू आएर मलाई बारम्बार उहाँहरूले गर्नुभएको छ, परिवर्तन नहुनुहोस्, यो शैली पार्टी जोगाउनलाई आवश्यक छ भनेर बारम्बार उहाँहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। र यो क्रममा अब म अस्तिको केन्द्रीय समितिको बैठकमा जान चाहन्छु। अस्तिको केन्द्रीय समितिको बैठकमा सबैजनाले बुझ्नुपर्छ त्यो बैठक 19 गतेको बैठकमा के भयो, त्यो कुरा बुझ्नको लागि सबैजनालाई आग्रह गर्छु। 19 गतेको बैठकमा सबैभन्दा सुरुमा पार्टी सभापति रवि लामिछानेले, उहाँ रवि लामिछानेले के गर्नुभयो भन्दाखेरि, खबरदार कोही पनि मान्छे लाइभको विपक्षमा ओर्लेलास्, म देखाउँछु, तैँले लाइभको पक्षमा ओर्लेलास्, मुकुलको पक्षमा ओर्लास्, मैले देखाउँछु, तर तिमीहरू आफ्नो निर्णय गर है, के फरक पर्दैन है भन्ने प्रकारले म चाहिँ लाइभको विपक्षमा छु है, आफ्नो प्रकारले निर्णय गर भनेर त्यस प्रकारले उहाँ उपस्थित हुनुभयो। र त्यो बैठकभन्दा अगाडि पनि पार्टीभित्र साना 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 बैठक गरेर लाइभको विपक्षमा उतार्नको लागि उहाँले त्यति बेला पहिले माहौल बनाइसक्नु भएको थियो। र त्यो माहौल बनाइसकेपछि उहाँले आएर केन्द्रीय समितिको कुरा गर्नुभयो र त्यो केन्द्रीय समिति जहाँ रवि लामिछानेले तोकेर बनाएका व्यक्तिहरू केन्द्रीय समिति सदस्य छन् र त्यो व्यक्तिलाई तोकेर उहाँबाट पन्चिन खोज्नुभयो। तपाईँहरूलाई पनि थाहा छ, यदि लाइभ गर्ने भएको भए रवि लामिछानेको वास्तविक इच्छा र चाहना लाइभ गर्नेमा थियो भने त्यो कसैले रोकेर रोकिनेवाला थिएन, तर पनि उहाँले त्यस प्रकारको कुराहरू गर्नुभयो। र त्यसपछि के भयो भन्दाखेरि घटनाक्रममा मैले लाइभ यदि नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भन्ने कुराहरू गरे र त्यति बेला उहाँहरूले यसलाई महामन्त्रीलाई जसरी भए पनि बालट छ, बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो। त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि के तत्त्व चाहिएको थियो, त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो, बैठकलाई स्थगित गर्नुको साटो बैठकलाई स्थगित गरेर महामन्त्रीसँग केही वार्ता बसौँ, एक घन्टा कुरा गरौँ, महामन्त्रीका कुरा के छन्, के कुरा चित्त बुझेको छैन, त्यो कुराहरू उहाँहरूले गर्नु भएन। र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नुहुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी लिन तयार छु। तर त्यति बेला बैठक सञ्चालन गर्नु पनि आफैमा एउटा अपरिपक्व राजनीति हो। किनभने म नाङ्गो नाचे भन्ने कुरा गर्दै हुनुहुन्छ, तर त्यो नाङ्गो नाच कसले देखायो भन्दाखेरि केन्द्रीय समितिको सदस्यले देखाउनु भयो, पार्टी सभापति रवि लामिछानेले देखाउनु भयो र के कुरा गर्दाखेरि कस्तो खालको कुरा मिडियामा भाष्य बन्छ भन्ने कुराको उहाँ आफैले भन्नुभएको छ, म मिडियाको हेडमास्टर हो र मिडियाको हेडमास्टरलाई सबै कुराहरू थाहा छ। उहाँले यदि त्यो दिन केन्द्रीय समितिको बैठक स्थगित गरेर मसँग केही कुराहरू वार्ता गर्ने प्रयास गर्नुभएको भए केही कुराहरू हुन्थ्यो। साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ पार्टी सभापति रवि लामिछानेसँग मैले कुरा गरिनँ भनेर। मैले उहाँसँग पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने घर आउनुहोस् एकपटक भाइको, तपाईँ प्रचण्डको घर जान मिल्छ, ओलीको घर जान मिल्छ, देउवाको घर जान मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दै उहाँ आउनु भएन। उहाँ आउनु भएन र त्यो उहाँ मात्रै होइन, कोही पनि त्यसरी आउनु भएन। र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। साथीहरूलाई म एउटा कुरा ध्यान आकर्षण गर्न चाहन्छु। बुधबार मैले मिडियामा केही अंश दिएको, प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जमाजमी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो। दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो। र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले असक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोल्देऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बोलिनँ। बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङमै बोलेको थिएँ। उहाँहरूलाई बगाइदा पार्टी सभापति लामिछानेको अनुमति सहित मैले यहाँ उपस्थित भएको थिएँ। सरासर तयार हुनुभयो, किनभने एउटा कुरा मैले सरकारको विषयमा नबोल्दै हो भनेको कारणले गर्दाखेरि मैले सरकारको विषयमा थप केही बोलेको थिइनँ। र त्यसपछि पार्टी सभापति रवि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेला सब हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले कुरा ध्यान दिनु होला। मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्नुभयो। मैले त्यो दिनसम्म पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन, त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। त्यसपछि मैले पार्टी सभापतिलाई भेट्नको लागि आग्रह गरेँ, तर उहाँले भेट्न मान्नु भएन। उहाँले भेट्न नमानेर र त्यसपछि के भयो भन्दाखेरि बुधबारको जुन घटना भयो त्यो घटना नियोजित रूपमा घट्यो र त्यसमा उहाँ आएर खबरदार लाइभको पक्षमा कोही बोलिस् भने तेरो खैर छैन भन्ने तरिकाले उपस्थित हुनुभयो र साथीहरू थुरथुर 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 कामदै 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 भए पनि सबैले विपक्षमा मतदान गरे र उहाँले भन्नुभयो, र मैले उहाँ तपाईँहरूलाई पहिला पनि भनेको छु, जब कुनै पनि कुरा आउँछ उहाँको पदले गल्ती गर्दैन। लाइभको विपक्षमा जाने निर्णय कसले गर्यो? केन्द्रीय समिति गर्यो, उहाँले गर्नु भएन। हेर्नुहोस् साथीहरू, ग्यालेक्सी गोर्खा मिडिया नेटवर्ककोमा कसले गल्ती गर्यो? जीबी राईले गल्ती गर्यो, त्यहाँ उहाँले गर्नु भएन। पार्टी आज बिग्रियो, कसले गल्ती गर्यो? पार्टी महामन्त्री गर्नुभयो, त्यहाँ उहाँले गल्ती गर्नु भएन, उहाँले गल्ती गर्नु भएन। र मूल विवाद जुन छ, मूल विवाद भनेको सरकारले काम गर्न सकेन, अक्षम हुनुभयो र यो अक्षमता किन हो, कसो हो भनेर भागछोप नगरिकन अब जनताको अगाडि आत्मआलोचना गरेर अगाडि बढौँ। हामीले केही कुराहरू गर्न चाहँदा चाहँदै पनि केही कुराहरू भएनन्, कर्मचारी जनतादेखि लिएर यस कुराहरू छन्, सबै कुराहरू खुल्लम खुला भनौँ, लाइभ बनाउँ, अब पारदर्शी बनाउँ भन्दाखेरि उहाँले होइन, गृह मन्त्रालयले जति काम त कसैले पनि गरेन, यो देशको सबैभन्दा सफल गृहमन्त्रीको रूपमा आफू उपस्थित भएको छु भन्ने दाबी गर्नुभयो र त्यो दाबी मलाई चित्त बुझेन, त्यसरी हुँदैन। र पहिलो पटक उहाँलाई प्रश्न गर्दाखेरि उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार तपाईँहरू सबैलाई स्पष्टै छ। र उहाँले कुनै पनि कुराको जिम्मा लिनुहुन्न। साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छ, जहिले पनि अर्कोले भनेको कारणले हो। प्रहरीमा सरुवा बोडा भयो कसको कारणले? आइजीले गरिरहेको छ, आफैले विधि नीति अनुसार गरिरहेको छ। कुन चाहिँ विधि नीति अनुसार गरिरहेको छ तपाईँले खोज पत्रकारिता गरेर हेरिदिनु होला। र त्यसपछि उहाँले केन्द्रीय समितिको बैठकमा एउटा कुरा भन्नुभएको छ, मुकु मैले त्यहाँनिर पनि लेखेको पनि छु, म शून्य हुँ र शून्यबाट उठ्दैछु भन्ने कुरा मैले लेखेको छु। र उहाँले भन्नुभयो, मुकुल तिमी शून्य थियौ, तिम्रो हेर तिम्रो पक्षसँग कोही पनि छैन, त्यो एक तिमीसँग थियो, त्यो एक पनि तिमीले गुमायो भन्नुभयो। तर उहाँले बिर्सनु भयो, म शून्य थिएँ, त्यो एक उहाँ हुनुहुन्थ्यो, तर उहाँको पछाडि म शून्य भएर बस्नेको कारणले उहाँ एकबाट 10 हुनुभएको थियो। उहाँले मलाई शून्यको रूपमा शून्य नै झारे भनेर खुसी हुनुहुन्छ होला, तर उहाँ 10बाट 1 हुनुभयो। त्यो कुरा उहाँले कहिले पनि ख्याल गर्नुभएको छैन। र उहाँलाई यी सबै कुराहरू गर्दाखेरि मिडियाबाजी किन गरियो त भन्ने कुराहरू आउँछ। मिडियाबाजी किन गरियो भन्दाखेरि एउटा कुराहरू पार्टीको विधानदेखि लिएर चेन अफ कमान्डको बारेमा साथीहरूले बुझ्नुपर्छ। वडाको कुरा पालिकामा गर्ने हो, पालिकाको कुरा जिल्लामा गर्ने हो, जिल्लाको कुरा प्रदेशमा गर्ने हो, प्रदेशको कुरा केन्द्रमा गर्ने हो र केन्द्रको कुरा पार्टी सभापतिलाई गर्ने हो। र यदि पार्टी सभापतिमाथि नै प्रश्न आउँछ भने त्यति बेला जनतासँग गर्ने हो। र मैले जनताको कुरा जनतासँग मिडिया मार्फत गरेको, पार्टी सभापतिको कुरा जनतामै गर्नुपर्ने जरुरी थियो, त्यस कारणले गर्दाखेरि जनतामा गरेको। किनभने सभापतिभन्दा पनि माथि यदि यो पार्टीमा कोही छ भने त्यो जनता हुन्, ती जनता हुन्। र जनताले जे भने आफूले भनेको छैन। जीवी राई कहिले पक्रनुहुन्छ भनेर मुकुल ढकालको प्रश्न होइन, त्यो आम जनताको प्रश्न हो। त्यस कारणले गर्दाखेरि मैले मिडियामा यी कुराहरू बोल्नु पर्यो, किनभने यो कुराहरू थाहा पाउनु पर्यो। उहाँले पार्टीलाई एउटा क्लब जस्तो तरिकाले चलाउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको रूपमा हाइज्याक भएको छ। र रवि लामिछाने क्लबमा हाइज्याक हुँदाखेरि एउटा कुरा के छ भन्दाखेरि उहाँले त्यो हाइज्याक गर्दाखेरि मैले तपाईँहरूलाई एउटा कुरा भन्नुपर्छ, यो अनुशासन आयोगमाथि प्रतिवेदनमा नै प्रश्न उठाइएको छ। अनुशासन आयोगको प्रयोग गरेर निषेधको राजनीति खेलिएको छ। अनुशासन आयोगको प्रयोग गरेर राजनीति सुरु भयो भनेर मैले प्रश्न उठाइसकेको थिएँ। तर त्यही अनुशासन आयोग जसलाई मैले प्रश्न उठाइसकेको थिएँ, त्यही अनुशासन आयोगलाई म माथि छानबिन गर्ने निर्देशन दियो। र सबैभन्दा सुरुमा एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन, मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट कसरी भएको छैन भन्दाखेरि तपाईँहरूलाई म देखाउन सक्छु। पहिलो कुरा के हो भन्दाखेरि यहाँनिर मलाई मिति 2081 साल 3/14 गते पार्टीको अनुशासन आयोगबाट स्पष्टीकरण सोधिएको छ, 7 दिनको म्याद राखेर। 7 दिनको म्याद राखेर भनेपछि 21 गते यो स्पष्टीकरण सकिन्थ्यो। र प्रचलित राज्यको कानुन अनुसार उहाँहरूले कारवाही गर्न पाउनुहुन्न। र त्यो बैठक सकेपछि 19 गतेको बैठक सकिसकेपछि महामन्त्रीलाई कारवाही कसरी गर्ने हो भन्ने कुराहरू उहाँहरूले ठभ्याउनु भएन। र त्यसपछि मुकुल ढकाल इमान्दार मान्छे हो, उसले भनिदिन्छ कसरी कारवाही गर्ने हो भनिसकेपछि मलाई केन्द्रीय समितिबाट फोन आयो, तपाईँलाई कारवाही कसरी गर्ने हो भनेर। त्यसपछि मैले भनिदिएँ राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भनेर। अब लाइन बाई लाइन सिकाइदिनु पर्ने पनि थियो होला, तर लाइन बाई लाइन मैले सिकाउन जरुरी ठानिनँ। र त्यसपछि मैले राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भने र राजनीतिक दल सम्बन्धीको ऐन हेरेर उहाँहरूले कारवाही गर्नुभएको छ, तर उहाँहरूले जान्नु भएन। राजनीतिक दल सम्बन्धीको ऐनको जुन दफा 18मा अनुशासनात्मक कारवाही गर्न सक्ने भनेर लेखिएको छ, जसमा विधान विपरीत काम गर्ने वा दलको आचार संहिता पालना नगर्ने सदस्य वा पदाधिकारीलाई विधानमा व्यवस्था भए बमोजिम दलले अनुशासनात्मक कारवाही गर्न सक्छ भनेर भनिएको छ। र यसको दोस्रो दफामा क पछिको खको दफा 2, जुन 2 नम्बरको दफा छ त्यो उहाँहरूले पढ्नु भएन। 2 नम्बरको दफामा के लेखेको छ भन्दाखेरि उपदफा 1 बमोजिम कारवाही गरी निजलाई सफाई पेश गर्ने मानसिक मौका दिनुपर्नेछ भन्ने कुरा लेखिएको छ। तर मानसिक मौका नदिकन, स्पष्टीकरणको म्याद नै नसकिकन उहाँहरूले 19 गते 14 गतेको स्पष्टीकरण 21 गते सकिन्थ्यो, 19 गते नै मलाई निलम्बनको पत्र थमाउनु भयो, जुन सरासर गलत छ। त्यसपछि मलाई कुनै पनि प्रकारको स्पष्टीकरण सोधिएको छैन। र नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक दल सम्बन्धीको ऐन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम उहाँहरूले जुन मलाई निलम्बन गर्नुभएको छ त्यो निलम्बनको प्रक्रिया मिलेको छैन। र यो कुरा तपाईँले कुनै पनि अब कोही अन्तिममा चाहिँ आफ्नो ज्ञानै बेचेर ज्ञानकै दाउ लाएर केही भन्छ भन्ने कुरा एक ठाउँमा छ, तर लोकतान्त्रिक मूल्य मान्यता बुझेको कुनै पनि वकिललाई तपाईँले सोध्न सक्नुहुन्छ, स्पष्टीकरणको मौका नदिइकन कसैलाई पनि कारवाही गर्न मिल्दैन, पार्टी सदस्यलाई धरी कारवाही गर्न मिल्दैन। उहाँहरूले भुल्नुभयो, ढाका कुमारलाई कारवाही गरेको सोच्नु भएछ। ढाका कुमारलाई मैले लेखेको पहिलो पत्रमा त्यो के थियो भन्दाखेरि काम कारवाही हाललाई नगर्नु होला भनेर स्पष्टीकरण सोधेको थिएँ, त्यसपछि मात्र निलम्बन गरेको थिएँ भनेपछि। तर उहाँहरूले बिर्सनु भयो र मलाई सिधै निलम्बनको जुन गर्नुभयो, यो पार्टीको, देशको, राज्यको कानुनको बर्खिलाप छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो। यो कुराहरू तपाईँहरूलाई मैले जानकारीको लागि मैले पेश गरेँ। र मलाई अर्को कुरा के छ भन्दाखेरि उपसभापतिबाट निलम्बनको पत्र थमाइयो। उपसभापतिले निलम्बनको पत्र थमाउँदै गर्दाखेरि त्यहाँनिर पार्टीको विधानमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, उपराष्ट्रपतिले गएर केही ड्याङ ड्याङ गर्न त मिल्दैन, तपाईँहरूलाई थाहा छ। उप भन्ने पद के हो भन्दाखेरि कि चाहिँ सभापतिले अधिकार प्रत्यायोजन गरिदिनु पर्यो, ल महामन्त्रीलाई निलम्बन गर्ने पत्रमा तपाईँले हस्ताक्षर गर्ने अधिकार दिएको छु भनेर त्यो पत्र हुनु पर्यो, त्यो पत्र मसँग आउनु पर्थ्यो, तर त्यो पत्र थिएन। तर सिधै उपसभापतिबाट निलम्बनको पत्र जुन थमाइयो त्यो पनि अवैधानिक छ।
तर उहाँहरू विधि पद्धति र प्रक्रियाको कुरा गर्नुहुन्छ। म अहिले पनि गएर राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको पदको जुन मेरो कुर्सी छ त्यो कुर्सीमा म बस्न सक्छु, तर किन बखेडा झिक्ने? यो बखेडा झिक्ने टाइम होइन। राजनीतिक कुरालाई राजनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भन्ने मान्यतामा म रहेको कारणले गर्दाखेरि यस्ता कुराहरूमा बखेडा झिक्न चाहिनँ मैले। फेरि विधि विधान पद्धति प्रक्रियाको कुरा गर्दाखेरि फेरि के हो विधि विधान पद्धति प्रक्रिया भनेर उहाँहरूले मलाई नै सोध्नुहुन्छ। आफैले भनिदिँदै गर्दाखेरि, आफैले सबै कुराहरू सिकाइदिँदै गर्दाखेरि एउटा स्टेपमा नसिकाइदाखेरि के भयो त्यो तपाईँहरूले देख्नुहुन्छ। म अझै तपाईँ गर्नु होला, उहाँले मलाई बालक, बच्चापना, अपरिपक्व भन्नुभयो, तर तपाईँहरूले उत्तर दिनु पर्यो यो कुरा। भोलिपल्ट दिन बिहान प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन्छु भनेर गएको मान्छे फेरि प्रचण्डका केही कुरा सुनेर राजीनामा नदिकन फर्किने त्यो बचपना थियो कि थिएन? हिजोको दिनसम्म त सबै कुरा महामन्त्रीलाई म त नीलकण्ठ भएर बसिरहेको थिएँ। ठिक छ, सबै ठुला बडाले गरेको मिस्टेक, मेरो उमेर पनि सानो छ, म बच्चै देखिउँला, बच्चै भनिउँला, केही फरक पर्दैन, म लिइदिन्छु जिम्मा भनेर अब मैले नि गरेको भनेर म भनिदिन्थेँ। तर म नहुने बित्तिकै गरेको क्रियाकलापबाट हेर्नु को बच्चा थियो, को अपरिपक्व थियो, त्यो तपाईँहरूलाई थाहा भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। हिजोको दिनमा पुष्पलाललाई गद्दार भनेर निकालिएको थियो, हिजोको दिनमा म जस्तै धेरैजनालाई निकालिएको थियो, हिजोको दिनमा यसरी नै पार्टी र देश नै कब्जा गरेका अनेक थिए। त्यस कारणले गर्दाखेरि त्यो पार्टी कार्यालय जुन कब्जा गरिएको छ, मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु, पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर, र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त्यो पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईँहरूसँग भेटघाट गर्नु पर्यो। म एकदमै यसको लागि निराश छु। तर देशभक्तहरू हिजोको दिनमा देश निकाला पनि भएका थिए। देश निकाला हुँदैमा देशप्रतिको माया या देशको लागि जुन जनताको मुक्तिको लागि आन्दोलन रोकिएको थिएन। आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा, रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टीवाहक साथीहरूले डराउनु पर्दैन। यो कब्जाबाट पहिला हामी थुच्छौँ, थुच्छौँ, थुच्छौँ। र एउटा कुरा अब कसरी रवि लामिछाने क्लब र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी छुट्याउने त भन्ने कुरा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भने अब के निर्णय गर्छ? तर रवि लामिछाने क्लबले निर्णय गर्दैन। हेर्नुहोस् साथीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा निर्णय गर्ने निर्णय कस्तो हुन्थ्यो, के हुन्थ्यो भन्ने कुरा म भन्दैछु। तर रवि लामिछानेको क्लबले यो निर्णय गर्नेवाला छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने निर्णय जुन रवि लामिछाने क्लबले गर्दैन त्यसको बारेमा भन्दैछु। पहिलो कुरा म साथीहरूलाई एउटा जानकारी गराउँछु, योभन्दा अगाडि म विधि पद्धति प्रक्रिया यी कुराहरूमा अल्झन चाहँदैन थिएँ। यो कुराहरू मैले किनभने सभापतिको नागरिकतामा विधि पद्धति प्रक्रियामा अनेक त्रुटि हुँदाखेरि पनि मैले सभापति कहिलेकाहीँ गल्ती भइहाल्छ, विधि पद्धति प्रक्रियालाई धेरै प्रधान मान्नुहुन्न भन्ने पक्षमा हो। यी प्रक्रियाका कुराहरू कर्मचारीका कुराहरू, नेताका कुराहरू होइनन् भनेर मैले प्रतिवेदनमा पनि लेखेको छु। तर उहाँहरूले त्यसै अनुरूप गर्नुभयो, विधि पद्धति प्रक्रियाको कुरा गर्नुभयो। योभन्दा अगाडि उहाँको दुईटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नुहोला। पहिलो कुरा उहाँको दुईटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहले विदेश जानुभयो। विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईटा पासपोर्ट हुन पुग्यो। कानुनी रूपमा गल्ती गर्नुभयो तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागेँ। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले गत बिहिबार एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुरा तपाईँले सबैजनाले बुझ्नुपर्छ, बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय, एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो, तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनैपर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको र यसमा म एउटा समाचार तपाईँहरूबाट आएको यो कुराहरू सुनाउँछु। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पुनः इजलासमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि डायरी पढेको छैन भन्ने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसला पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निलम्बनमा परेका निलम्बित महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालको पत्रकार सम्मेलन पछिको अभिव्यक्ति। उनले भन्दै थिए, रवि लामिछानेको क्लबले पार्टी कब्जा गर्न खोजेको छ, तर अब रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको क्लबबाट बाहिर हुँदै रवि लामिछानेको राहदानी काण्ड र सहकारी काण्डमाथि छानबिन गर्ने हिम्मत गर्नुपर्छ र सँगसँगै आफूमा बच्चापन अथवा बालापन भएको कुरा बन्द कोठामा बसेर मुकुल बच्चा हो भन्ने देखाउन खोज्नेहरूले किन बैठक लाइभ गर्ने हिम्मत गर्न सकेनन् भन्दै उनले सभापति रवि र उनको केन्द्रीय समितिको टिमलाई चुनौती दिँदै थिए। र रवि लामिछानेले लाइभ गर्न तयार भएको भने जस्तो देखाउन खोज्ने र भित्रभित्रै लाइभ रोक्नका निम्ति चलखेल गरेको कुरालाई उनले इङ्गित गर्दै थिए भने रवि लामिछानेका विश्वासपात्र मानिएका विगतकै सञ्चारकर्मका सहयात्री दीपक बोहराको शैलीलाई समेत हेक्का राख्न उनले सार्वजनिक रूपमा पत्रकार सम्मेलन मार्फत चुनौती दिएका थिए, ध्यानाकर्षण गराएका थिए। यो थियो रासोपा भित्रको अन्तर्कलह। अब रासोपा भित्रको अन्तर्कलह यतिमा मात्रै सीमित हुने देखिएको छैन। रासोपामा निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले छुट्टै अभियान चलाउनेछन्। उनले अर्को महिना प्रस्ताव यात्रा गर्ने दावी गरेका छन्। जनतामाझ गएर ल्याएका सुझावलाई समीक्षा प्रतिवेदन बनाएर बुझाउँदा जुन कारबाही भोग्नु पर्यो, उनी अब प्रस्ताव यात्रा गर्दै जनतामाझ जाने भएका छन् र उनले रासोपा रवि लामिछानेको क्लबबाट रासोपालाई मुक्त गर्ने उद्घोष गरेका छन्। अब रासोपाको फुट अर्थात् रासोपाभित्र एउटा शक्ति सङ्घर्षको चरम उत्कर्षमा पुगेको कुरालाई सतहमा ल्याइदिएको छ। यसले रासोपा फुट उन्मुख रहेको र मुकुल ढकालले छुट्टै सङ्गठन जनतामाझ गएर स्थापित गर्ने अभियान सुरु भएको रूपमा समेत विभिन्न विश्लेषण गर्न थालिएको छ। अब रासोपा कुन हदमा अघि बढ्छ, सभापति रवि लामिछाने र उनको टिमले रासोपालाई रासोपा बनाउने प्रयत्न गर्छन् वा रवि लामिछानेकै सत्र छायामा रासोपा चल्छ, यो कुरा भने प्रतीक्षाको विषय बनेको छ, चासोको विषय बनेको छ। यति बेला सत्ता यात्राको अर्थात् सत्तामा नयाँ कोर्सको चलखेल भइरहेको छ। अर्थात् सत्ता सहयात्रीका रूपमा, सत्ता भागबण्डाका एउटा सहयात्रीका रूपमा काङ्ग्रेस र एमाले अगाडि बढ्दै गर्दा काङ्ग्रेस एमाले कुन रूपमा सरकारलाई अगाडि बढाउलान् भन्ने सिराबाट अर्को कोणबाट बहस सुरु भएको छ। रासोपामाथि महामन्त्री डाक्टर ढकाललाई कारवाही गरेको विषय स्वयं रासोपा भित्रको अन्तर्कलहमा मात्रै सीमित भएको छैन। रासोपाले लोकतान्त्रिक पद्धति विपरीत फरक मत राख्ने व्यक्तिहरूलाई कारवाही गरेको विषयले राजनीतिक वृत्तमा समेत हलचल मचाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन, भोगेका छैनन् भन्ने कुरालाई इङ्गित गरेका छन् र रासोपा महामन्त्री डाक्टर मुकुल ढकाललाई एक मतले पार्टीको साधारण सदस्य समेत नरहने गरी जुन अनुशासनको कारबाही गरेको विषयलाई ट्विट गर्दै महामन्त्री शर्माले रासोपा लोकतान्त्रिक पद्धतिमा चलिरहेको छ, रासोपामा कस्तो विधि पद्धति छ, रासोपा रासोपा हो कि एउटा क्लब हो भन्ने कुरालाई इङ्गित गरेका छन्, ट्विटरमा यो कुरा लेखेका छन्। यता सहकारी पीडितहरूले समेत सरकार ढल्दै गर्दा, प्रचण्ड सत्ता ढल्दै गर्दा सहकारी पीडितहरूले समेत रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने आवाज उठाइरहेका छन्। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, संसदीय छानबिन समितिले अगाडि बढाइरहेको छानबिनको प्रक्रियालाई कुन रूपमा टुङ्ग्याउँछ, यतातर्फ समेत रवि लामिछानेको भविष्य जोडिएर विभिन्न चासो व्यक्त भइरहेको छ, अड्कलबाजी व्यक्त भइरहेको छ। सत्ता सहकार्यको कोर्स अब करेक्सन हुँदैछ, अर्थात् अस्थिर राजनीतिलाई रोक्नका निम्ति एउटा जुन अस्थिर राजनीतिलाई एउटा ट्र्याकमा ल्याउनका निम्ति, देशलाई एउटा गन्तव्य तय गर्नका निम्ति भन्दै जसरी सत्ताको कोर्स परिवर्तन भइरहेको छ, यो कोर्स परिवर्तन हुँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको राजनीतिक भविष्य सङ्कट उन्मुख भएको कुरालाई आकलन गरिएको छ, विश्लेषण गरिँदैछ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजनीतिक भविष्यलाई लिएर समेत चिन्ता गरिँदैछ, अनेकन टीका टिप्पणीहरू गरिँदैछ। रासोपा सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणमा मुछिएका छन्। यसअघि प्रतिपक्षी बेन्चमा रहेको नेपाली काङ्ग्रेसले सहकारी घोटालाको मुद्दालाई निकै खरोसँग उठाएको छ, जसका कारण यति बेला संसदीय छानबिन समिति नै गठन भएको छ। संसदीय छानबिन समितिले सहकारीका पीडितहरूसँग छलफल गरेको छ, सहकारीका पीडितहरूसँग राय सुझाव र सल्लाह लिएको छ। यसरी संसदीय छानबिन समितिले छलफल गर्ने क्रममा सहकारी पीडितहरूले सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन समितिको बैठकमा छलफलमा सहभागी भएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न र दोषी देखिए कारवाही गर्न माग गरेका छन्। आखिर सहकारी पीडितहरूले संसदीय छानबिन समितिमा के कस्ता माग राखे र सुझाव दिए त? अबको क्रममा सहकारी पीडितले बहालवाला गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग राख्दै संसदीय समितिलाई दिएको सुझाव प्रस्तुत गर्छौँ, यो हेरौँ।
माइतीघर मण्डलादेखि लिएर विभिन्न किसिमको उच्च निकायहरूमा पनि हामीले चाहिँ पहल कदमीहरू गरिरहेका छौँ। हामी एकदम पीडित भयौँ। हामी बचतकर्ताहरू सानो सानो बचत रकम राखेकाहरू पनि अत्यन्त पीडित छौँ, ठुलो बचत रकम राखेकोहरू पनि पीडित छौँ र यो सुनवाई हुनु पर्यो भनेर विभिन्न ठाउँमा हामीले चाहिँ पहल कदमीहरू गरेका छौँ, गरिरहेको थियौँ र हिजो अस्तिसम्म पनि गरिरहेको छौँ भने हाम्रो सुनवाई काहीँ पनि भएको छैन। र अब हामीले चाहिँ यो हाम्रो बचत रकम कसरी चाहिँ फुलफिल गर्न सक्छौँ भनेर पनि केही हामीले चाहिँ यसमा चाहिँ काम गर्न सक्ने एउटा छोटो मैले राख्न चाहेँ। हाम्रो सिआइबीबाट लगभग केदारनाथ शर्मा र गीता शर्माको नाममा 26 करोड रकम चाहिँ त्यहाँ फ्रिज भएर बसेको छ र त्यो सानो बचतकर्ताहरू जो 1,20,000 बचतकर्ताहरू छन्, 1 लाखभन्दा मुनिको बचत रकम त्यो रकमबाट फिर्ता गर्न सकिन्छ भने यसको गार्डन मार्ट 21वटा छ। 21वटा गार्डन मार्टमा धेरै सामानहरू कुहिएर जाने अवस्था छ। त्यो गार्डन मार्टको सामान बिक्री वितरण मात्रै गर्दाखेरि पनि हाम्रो 5-7 करोड चाहिँ त्यहाँबाट उठ्ने अवस्था छ भने हाम्रो 1,20-25 हजार सदस्यहरूलाई त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा पूर्ति गर्न सक्ने अवस्था छ भने यसको विभिन्न कम्पनीहरूमा भएको भनौँ न यो ब्याङ्कमा राखिएको सम्पत्तिहरू लिलामी प्रोसेसमा जाँदैछन्, जुन कि कौडीको भावमा जाँदैछ र हाम्रो बचतकर्ताहरूको रकम चाहिँ फस्ने अवस्था छ र तिनीहरूलाई रोकेर अझ थप अब हामीले कसरी चाहिँ हाम्रो बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने विषयमा समितिले पहल कदमी गरिदिनुहुन्छ भन्नेमा म आशा राख्दछु। धन्यवाद।
निष्पक्ष तरिकाले सरले भनेको जस्तै पीडकहरूको सुनेर होइन, बचतकर्ताहरूको आवाज सुनेर सुन्ने आधार के छ तपाईँहरूसँग? एन्सर दिन सक्नुहुन्छ हजुरहरूले? सरकारी विभागले हजुरहरूलाई प्रपर एन्सर दिएको छ। पीडकहरूको उहाँ सरले भन्नुभएको छ नि, पीडकहरूको मात्रै आवाज सुन्ने अवस्था आएको देखिन्छ सर। रियालिटी यही नै हो, वास्तविकमा जाउँ। दोस्रो कुरा सरलाई तेस्रो पोइन्टमा भन्दैछु मैले, सरले यो हामीहरूसँग यही कुराहरू सहकारीको बारेमा हजुरहरूसँग सजिलो उपाय छ त। सहकारी विभागसँग त हरेक डिटेल छ, हामीले बोलेको शब्दहरूभन्दा पनि सहकारी विभागसँग त हरेक पत्रहरू छ, समस्याको अवस्थाको बारेमा, हामीले हालेको रिपोर्टको अवस्थामा त्यहाँबाट पनि सहकारी विभाग पनि एन्सर ल्याएर हामी कहाँ गयौँ? सिआइबी कानुनमा गयौँ, त्यहाँ पनि हाम्रो अडचन आएको छ। के अडचन आएको छ भन्दाखेरि केसिङ नमिल्ने। ल हामीलाई आधार दिनुहोस्, एक वर्ष अगाडि सरकारले टाइम थपेर दिएको होइन र?
अहिले पब्लिकले के भन्दैछन्, एक वर्ष सरकारी विभाग सरकारी सञ्चालकहरूलाई टाइम दिनु भनेको चाहिँ सरकारै मिलेर भाग्नको लागि, जग्गा नामसारी गर्नको लागि, प्रपर्टीहरू लुकाउनको लागि टाइम दिएको भनेर पब्लिकली आइरहेको छ। जनमानसमा यस्तो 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 चिन्तित छ। तर हजुर नयाँ समिति खटाउनु भएको छ, हामीलाई चाहिँ के विश्वास छ भनेदेखि त्यही भएर पनि हामी आएका हौँ। हजुरहरूले वास्तवमै आफ्नो कर्तव्य बोध गरेर पार्टी कसैको पीडककर्ताको पनि पावर छ, यहाँ पोलिटिकल केही टचहरू छन्।
हाम्रा मुद्दाहरू जुन तपाईँको चाहिँ विभिन्न कम्पनीहरू जस्तो गोर्खा मिडिया नेटवर्कदेखि लगायत विभिन्न कम्पनीहरूमा हाम्रो 51 करोड पैसा गएको छ र ती कम्पनीहरूलाई हामीले मुद्दा हाल्दा आज चितवन जिल्ला प्रहरीले किन रोक्यो, के कारणले रोक्यो? के गोर्खा मिडिया नेटवर्क भन्ने शब्द आउने बित्तिकै मुद्दा रोक्नुपर्ने हो? किन रोकियो मुद्दा? यो बारे किन राज्यले मौन हुन्छ? यसमा अनुसन्धान गर्नु पर्दैन? कसले खायो पैसा? गोर्खा मिडिया नेटवर्क जहाँ 25 करोड रुपियाँमा गोर्खा मिडिया नेटवर्क खोल्न सकिन्छ भने आज 1 अरब हाराहारी पैसा गएको छ गोर्खा मिडिया नेटवर्कमा। ती बदमासहरूले कसले खाए पैसा? ती खाने मान्छेहरूको जरासम्म गएर तपाईँहरूले अनुसन्धान गरेर त्यो पैसा निकाल्नुहोस्। हाम्रो बचतकर्ताको पैसा त्यहाँबाट पनि 1 करोड पैसा उठ्छ। लगायत अरू विभिन्न कम्पनीहरूमा सहकारीको नीति नियम विपरीत पैसा, अरबौँ पैसा, दसौँ करोड पैसा गएको छ, जहाँ कि सहकारीको नीति नियम अनुसार त्यसमा पैसा लगानी गर्न पाइँदैन भने यो किन यसरी चाहिँ राज्य मौन छ? के यो सहकारी जनता ठग्नलाई बनेको हो? किन सरकारले हेर्न सक्दैन? किन राष्ट्र ब्याङ्कले निगरानी गर्न सक्दैन? के हामीलाई जनतालाई ठग्नलाई सहकारी बनेको हो? यो क्वेसन पनि हजुरहरूलाई मैले ठाडो क्वेसन गर्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति आएर हाम्रो सिआइबी प्रमुख, प्रहरी प्रमुखले भन्नुभयो पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? एउटा अहिले भर्खरै कुरा गरौँ, गोर्खा मिडियामा 1 अरब पैसा गएको छ। त्यो गोर्खा मिडिया नेटवर्कमा जतिसुकै शक्तिशाली मान्छेहरू त्यसमा संलग्न होस्, प्रहरी प्रमुख हुन् अथवा संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ। किन उठ्दैन पैसा? ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुहोस् र यदि दुःख गरेर जनताले बचत गरेको पैसामाथि रगतमा होली खेल्छ त्यो व्यक्तिले भने त्यसलाई हाम्रो प्राण रहेसम्म हामीले पनि छोड्दैनौँ। र यो चितवनवासीको सङ्कल्प हो। यहाँबाट म उद्घोष गर्न चाहन्छु, त्यो व्यक्तिहरूलाई हामीले अन्तिम लडाइँसम्म, हाम्रो रगत रहेसम्म, हाम्रो सास रहेसम्म हामी लडिरहन्छौँ। ती व्यक्तिहरूलाई हामीले परास्त पारेर छाड्छौँ, त्यो व्यक्तिबाट हाम्रो पैसा उठाएर छाड्छौँ। र त्यसै गरी हाम्रो पैसा यहाँ विभिन्न कम्पनीहरू, विभिन्न चाहिँ सम्पत्तिहरू जस्तो पोखराले छ, हामीले छ, रोका गरेका सम्पत्तिहरू जुत्छ। जस्तो एउटा छ तपाईँको चाहिँ भैँसेपाटीकै जग्गा 24 रोपनी जग्गा छ, जुन जग्गा आज बेच्दा तपाईँको चाहिँ 1 अरब हाराहारी पैसा आउँछ, जुन त्यो हिमालय ब्याङ्कमा 20 करोडमा रोका छ। भनेपछि त्यो जग्गाहरू छन्। यस्ता यस्ता चिजहरू हजुरहरूले खोज्नु पर्यो। यस्ता चिजहरू खोज्यो भने पैसा उठ्ने आधार छ त, जति भने नै आधार छ। तर प्रहरी प्रमुख आएर यहाँ भन्नुहुन्छ पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? जति भने पनि पैसा उठ्ने आधारहरू छ। पैसा कसले खायो त? ल जीपी राईले 1 अरब पैसा खायो होला, लगेर चाहिँ कता कुन चाहिँ देशमा लगेर लुकायो होला, 1 अरब पैसामा मोज मस्ती गरेर भ्यायो होला। बाँकी 15 अरब पैसा त कुनै न कुनै महत्त्वपूर्ण व्यक्तिहरू भाटा त गएको छ त, गहिरिएर अनुसन्धान त गर्नु पर्यो त। यदि पैसा जनताको पैसा खान्छ भने त जतिसुकै शक्तिशाली मान्छे होस्, जतिसुकै ठुलो मान्छे होस्, त्यसको जरो किरो पत्ता लगाएर त्यसलाई जनताबाट नाङ्गे झार पार्नुपर्छ। नाङ्गे झार बनाएर त्योबाट असुल गरेर त्यसका चल अचल सम्पत्ति जफत गर्नुपर्छ। यो हाम्रो सङ्कल्प हो। हामी अन्तिम सास रहेसम्म पनि हामी छोड्दैनौँ। र मैले महत्त्वपूर्ण यो फाइलमा चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू ल्याएको छु। गोर्खा मिडिया नेटवर्कमा जुन दिन सञ्चालन भयो, आज 2078 सालमा पैसा गएको छ, यो फाइलमा मैले फोटोकपी गरेर ल्याएको छु। र आज गोर्खा मिडिया नेटवर्कमा अरबौँ पैसा लगेर हामीलाई झुवाम पारेर चाहिँ सारा यो चाहिँ 6वटा सहकारी देशैभरिको सहकारीलाई डुबाएको छ।
यहाँ अगाडि सचिवालयमा पुग्नु होला।
लगभग 1 अरब पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ।
मान्यज्यूहरूको यो टोलीले सम्बन्धित सहकारीमा पुगेर कम्तीमा पनि एक एकजना वा दुई दुईजनाको त्यो तत्त ठाउँमा पुगेर उहाँहरूले सुझाव लिएको भए यहाँहरूको अनुहार देख्नको लागि ती पीडित बचतकर्ता असाध्यै अब त्यो चाहिँ चासो बोकेर बसिरहेका छन्। सम्भव हुन्छ भने यहाँहरूलाई मैले त्यो किसिमको एउटा जिज्ञासा राखेँ। र सँगसँगै यसका जुन सञ्चालक हुन् उनी सञ्चालकले बचतकर्ताले जम्मा गरेको, देवकुमार नेपालीले बचतकर्ताले जम्मा गरेको रकमबाट उनले देशभरका विभिन्न ठाउँमा चाहिँ सम्पत्ति आर्जन गरेका थिए, जुन सम्पत्तिको अहिले चाहिँ अब वास्तविक अब यो अहिलेको अवस्थाको वास्तविक मूल्य हेर्दा झन्डै झन्डै 2 अरब देखिन्छ र अपचलन मूल्य 2 अरब 35 करोड देखिन्छ भने त्यो मूल्यमा सबै जग्गाहरू ब्याङ्कले, हजुर म एकदम छोटोमा राखेँ, लेखित छ, बुझाउँछु म।
छोट्याउँ है।
र।
यो थियो सहकारी पीडितहरूले संसदीय छानबिन समितिमा पुगेर दिएको सुझावसहित उनीहरूले पोखेको आक्रोश। उनीहरू भन्दै थिए नेता, सांसद, मन्त्री, प्रधानमन्त्रीदेखि सिङ्गो सरकार नै मिलेर सहकारी ठगहरूलाई जोगाउन र भगाउन भूमिका खेले अनि हामी जस्ता पीडित बचतकर्तालाई अन्यायमा पारे, हामीले न्याय खोज्न कहाँ जाने भन्ने सुझावसहित आक्रोश पोख्दै थिए सहकारी पीडितले। र सँगसँगै गैर कानुनी रूपमा सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको छ। यो लगानी गरिएको पैसाको बारेमा छानबिन गर्न किन सरकारी संयन्त्र डराएको, के उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र उनी निकटका अरू मान्छेहरूले गरेको बदनियत ढाकछोप गर्ने हो, अनुसन्धान हुनु पर्दैन, कारबाही हुनु पर्दैन भन्ने प्रश्न समेत संसदीय छानबिन समितिमा सहकारी पीडितहरूले उठाएका थिए। अब सहकारी पीडितहरूको छानबिनको आवाजलाई समितिले कसरी सम्बोधन गर्छ, कसरी प्रतिवेदनमा समेट्छ, यो भने प्रतीक्षाको विषय बनेको छ। यता सत्ताको खेल चल्दै गर्दा यहाँ भ्रष्टाचारमा मुछिएका नेता जोगाउनका निम्ति, आफ्ना बचाउनका निम्ति, अरूमाथि प्रहार गर्नका निम्ति सत्ता उलटफेर हुन्छ भन्ने सिराबाट प्रश्न उठिरहेको छ। कतिपय राजनीतिक कोर्स करेक्सन अर्थात् सत्ता उलटफेरका तथ्यहरूले पनि यही उजागर गरिरहेको छ। यति बेला नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको लाइनमा रहेका, केही दिनमै प्रधानमन्त्री बन्छु भन्ने विश्वास पालिरहेका केपी शर्मा ओलीले सत्ता समीकरण परिवर्तनको राजनीतिक खेल जुन 28 पछि सुरु हुनेछ, यसमा एमाले र काङ्ग्रेस बीच भागबण्डा सत्ताको मात्रै नभएर एउटा स्थायी राजनीति विकास गर्न, राष्ट्रिय हितको रक्षा गर्न, समृद्ध नेपाल सुखी नेपालीका अभिभारा पूरा गर्नका निम्ति भएको जिकिर गरेका छन्। उनले प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्त्याउनेहरूको चलखेल रोक्न एमाले काङ्ग्रेस मिल्नु परेको बताएका छन्। अबका क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति।
अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल, आफ्ना निजी स्वार्थ, दलगत स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने, जनताका आवश्यकतालाई, कामलाई केन्द्र भागमा नराख्ने, यसरी विभिन्न ढङ्गले करप्सनमा, अस्थिरतामा, यस्तोमा जाने, स्वार्थ प्रिभेल गर्ने, स्वार्थलाई अग्रभागमा राख्ने, यस प्रकारका कामहरू देखिएका छन्। ती कुराहरूलाई कसरी रोक्ने? सङ्घीयता बदनाम भइरहेको छ, त्यो बदनामी रोकेर त्यसलाई सफल बनाउन सकिन्छ सकिँदैन? त्यो सफल बनाउने दिशामा जानु पर्यो नि त। त्यो पक्षमा विचारै नगर्ने अनि खालि संविधानप्रतिको कोठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयासहरू ती स्वीकार्य हुन सक्दैन। संविधान एउटा गतिशील दस्तावेज हो, समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। र त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित, परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो राष्ट्रिय उत्पादनमा हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यावसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता हो।
यो थियो एमाले अध्यक्ष ओलीको अभिव्यक्ति। उनले एमाले र काङ्ग्रेस मिलेर अब देशमा काया पलट गर्ने उद्घोष गर्दै थिए। संविधान गतिशील दस्तावेज भएकोले आवश्यकता अनुसार हाम्रा अनुभवले परिमार्जन हुने कुरालाई समेत जोड दिँदै थिए। यसरी एमाले सत्ता सहयात्रा, अब काङ्ग्रेससँगको सत्ता सहयात्रा देशलाई अघि बढाउन भएको दावी गर्दै गर्दा नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले प्रधानमन्त्री बन्न लागेका केपी शर्मा ओलीलाई अब जनताले देशले मूल्याङ्कन गर्ने गरी एउटा राम्रो काम गरे वा यस्तो गरे भन्ने लिस्ट बनाउने गरी, अर्थात् देश र जनताको हित अगाडि बढाउने गरी काम गर्न सुझाव दिएका छन्। अबका क्रममा काङ्ग्रेस नेता प्रदीप पौडेलको यो अभिव्यक्ति।
मेरो पार्टीले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर निर्णय गर्यो। हैन, पार्टीमा मैले भनेका कुरा सबै हुन्छन् भन्ने पनि छैन। अब त्यो राजनीतिक विषय भएको कारणले केपी ओलीज्यूलाई अब दुईटा अवसर प्राप्त भएको छ। दुई तिहाईको प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन। अब उहाँ जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ। परिस्थितिले उहाँलाई फेरि देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। काङ्ग्रेसले समर्थन गरेपछि झन्डै दुई तिहाईले समर्थन गरेको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ। सम्माननीय आदरणीय श्रद्धेय केपी ओलीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो पटक प्रधानमन्त्री हुँदा देशको भइदिनुहोस्, एमालेको होइन। यो पटक प्रधानमन्त्री हुँदा गुटको नभइदिनुहोस्, जनताको भइदिनुहोस्। र तपाईँ प्रधानमन्त्री भएर एक दिन रिटायर हुनुपर्छ। रिटायर भएपछि पछिल्लो पटक केपी ओलीज्यू प्रधानमन्त्री भएर देशले यो कुरा प्राप्त गर्यो भनेर आम जनताले बुझ्ने, महसुस गर्ने, थाहा पाउने।
यो थियो काङ्ग्रेस नेता प्रदीप पौडेलको सुझाव। देशको राजनीति सत्ता स्वार्थको फोहोरी खेती नबनोस्, जनता र देशप्रति नेताहरू उत्तरदायी बनुन् र जिम्मेवार बनुन्, बस खोजेको यति नै हो। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।